मेरो चाहिँ गाउँ लाहुरेटोल लाजु बरघर। समस्या तिनवटा मैले राख्छु यहाँ। एउटा बुढी कुलो हेर्नुहोस्, बुढी कुलो भने चाहिँ प्रति वर्ष माथि आइरहेको हुनाले अनि बर्खामा के हुन्छ भने गाउँतिर फर्किन्छ हेर्नुहोस्। र अहिले यो बर्खामा के भयो भने पानीको बहावले चाहिँ त्यो भत्काइरहेको हुनाले चाहिँ अब चाहिँ केही बोराहरू उपलब्ध गऱ्यो भने गाउँलेले पनि चाहिँ लिएर के अरे चाहिँ बेगारी गरेर अथवा श्रमदान गरेर पनि त्यसलाई बाँधबुँध गर्न सकिन्छ। नम्बर 2 के छ भने चाहिँ हाम्रो यहाँ त्यो सानो बाघ, यो बाख्रा भेडा खाने यो बिकबिकी भएर होइन त्यसले मान्छेलाई पनि टोक्न सक्छ होइन। गत वर्ष टोकेको पनि हो। हाम्रो जनावरले चाहिँ एकदम राति नै चाहिँ त्यसलाई बारबेर गरेर अथवा गोठभित्र राम्रो सुरक्षा राखेन भने त्यो खाइहाल्छ होइन, बाघ पस्छ चाहिँ। किनभने हाम्रो त्यो नदी किनारमा जङ्गल भएको कारणले अब सिधै मार्न नपाइने। अब नेपालको कानुन अब त्यो बाघ मारेपछि मान्छे माऱ्यो भन्दा बढी लाग्छ त्यो कानुन। त्यो चाहिँ हामीले वडाबाट चाहिँ वडालाई त हामीले पहिला पनि जानकारी गऱ्यौँ, तर वन विभागको आउँछ छोपेर लाँदैन। त्यो एकदम अब यो सिजन ऊ भइसक्यो बर्खा, अब यो खुला भएपछि बाघ प्रतिदिन इन्डियाबाट आउँछ। समाधान त अब स्थानीय प्रशासन प्रहरीलाई चाहिँ जानकारी गराएर वडाले त्यसलाई बाघलाई कसरी हुने, यहाँबाट त्यसलाई छोपेर ल्याएर राष्ट्रिय निकुञ्जमा लाने हो कि अझ मार्न दिने अनुमति दिने हो कि अब नत्र हाम्रो चाहिँ साँझ परेपछि मान्छेलाई पनि अलिकति गाह्रो छ क्या। नम्बर के हो भने चाहिँ हाम्रो यो चाहिँ बालबालिकाहरू चाहिँ बालिकाहरू चाहिँ किशोर अवस्थाको चाहिँ यो चाहिँ लागु औषध सेवन त्यो एकदम विवेक बढेको हुनाले चाहिँ त्यसलाई चाहिँ के अरे चाहिँ एउटा चेतनामूलक कार्यक्रम गऱ्यो भने केही समाधान हुन्छ कि भन्ने कुरा म यति राख्न चाहन्छु। हस् त, धन्यवाद।